समुदघाटन समारोहका अध्यक्ष, नेपाल निर्माण उद्योग परिषदका अध्यक्ष बलिभद्र राणाज्यू, जनसङ्गठन समन्वयका प्रमुख तथा हाम्रो पार्टी स्थायी कमिटीका सदस्य भानुभक्त ढकालज्यू, पार्टीका नेता कमरेडहरू, निर्माण व्यवसाय सम्बद्ध विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र यो कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यति बेला मुलुक सङ्कटको अवस्थामा छ र त्यसलाई सङ्कटबाट बाहिर निकाल्ने प्रयास जारी छ। यो मुलुक कति बेला सङ्कटमा पर्यो भन्ने कुरा बुझ्यो भने सङ्कटको समाधान के हो भन्ने कुरा पत्ता लाग्छ भन्ने मलाई लाग्दछ। खास गरी नेपालमा संविधान सभाको समयमा लामो लामो समय बन्द हडताल हुँदाखेरि पनि मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। संविधान सभाबाट संविधान जारी भएपछि लगातार 3 वर्ष यो मुलुकले उच्च आर्थिक वृद्धि हासिल गर्यो। तपाईँलाई थाहा छँदैछ, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा लगातार 3 वर्ष मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्यो र त्यो आर्थिक वृद्धि दर औसतमा 7% थियो र त्यो विश्वमा उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थान प्राप्त भएको थियो। नेपाल कहिले पनि सकारात्मक बाटोमा छ कि छैन भनेर मान्छेहरूले बहस गर्ने गर्दछन्। संविधान जारी भएको 3 वर्ष जति बेला केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो त्यो समय नेपालको चाहिँ विकासका सन्दर्भको समयका हिसाबले भन्नुहुन्छ भने अत्यन्त सुखद समय थियो। त्यसपछि नेपालमा विश्वव्यापी कोभिडको महामारीको प्रभाव पर्यो र त्यसको असर सबै क्षेत्रमा पर्यो र मलाई लाग्दछ निर्माण व्यवसायमा पनि त्यसको असर पर्यो। त्यति गर्दाखेरि पनि निर्माण व्यवसायले गरेको काम चाहिँ एक प्रकारले भने पुँजीगत खर्चको दृष्टिकोणबाट भन्नुहुन्छ भने त्यो पेन्डामिकको समयमा पनि निर्माण क्षेत्र चाहिँ सङ्कटमा थिएन, उसले काम गरिरहेकी थियो। त्यति बेलाको पुँजीगत खर्च नेपाल सरकारको बजेट विश्लेषण गर्नुभयो भने पेन्डामिकको समयमा पनि निर्माणका कामहरू रोकिएका थिएन र सरकारले भुक्तानी दिन नसकेका गुनासा पनि थिएन। कहिलेसम्म भन्दाखेरि चाहिँ कोभिडको समयसम्म पनि नेपालको अर्थतन्त्रभित्र चाहिँ निर्माणका लागि सङ्कटको समय सुरु भएको थिएन। सङ्कटको समय कति बेला सुरु भयो भन्दाखेरि जब जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई षड्यन्त्रपूर्ण तरिकाबाट चाहिँ अदालतद्वारा चाहिँ अपदस्थ गर्ने काम भयो, नेपालको राजनीतिमा चाहिँ अस्थिरताको दुश्चक्र सुरु भयो। जो कमजोर छ त्यसले शासन गर्ने परिपाटी सुरु भयो भनौँ न। कमजोरले राज्यको शासन गर्ने परिपाटी सर्वोच्च अदालतको फैसलाबाट सुरु भयो। बलियाहरू चाहिँ बाहिर बस्नुपर्ने, कमजोरहरूले शासन गर्ने। जति बेलादेखि नेपालको राजनीतिमा सुरु भयो त्यसपछि नेपालको अर्थतन्त्र ओह्रालो लाग्न सुरु भयो।
त्यतिन्जेलसम्म ओह्रालो लाग्यो जति बेलासम्म चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ शासनको नेतृत्व गर्नुभयो। मुलुकको अवस्था के रह्यो भन्ने कुरामा यद्यपि त्यति बेला चाहिँ अहिले केपी ओलीमाथि जति प्रहार भएको छ नि, सङ्कटमा पार्नेहरूका विरुद्धमा प्रहार हुँदैन। यो मुलुकको दुर्भाग्य भन्नुहुन्छ भने जसले मुलुकलाई अर्थतन्त्रलाई सङ्कटमा पार्दछ त्यसमाथि कुनै प्रहार हुँदैन, जसले सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न खोज्दछ त्यसमाथि कस्तो प्रहार हुन्छ भन्ने कुरा अहिले केपी शर्मा ओलीमाथि भइरहेको प्रहारबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। उहाँले नेतृत्व गरेको समय कति भएको छ भन्नु त? अहिले जम्मा जम्मी 4 महिना पुग्दैछ, त्यही होइन? यो 4 महिनाको अवधिमा चाहिँ अर्थतन्त्रमा चाहिँ के भएको छ भनेर भन्नुहुन्छ भने गएको वर्षको यही अवधिमा निर्माण व्यवसायले जति भुक्तानी पाए, अहिले जति भुक्तानी पाएका छन् त्यो हेर्नुभयो भने 66% भुक्तानी वृद्धि भएको छ। भन्न सकिन्छ अझै पर्याप्त छैन, तर तथ्यले के बताउँछ भन्दाखेरि गएको यही अवधिमा निर्माण व्यवसायीहरूले जति भुक्तानी प्राप्त गरे वा पुँजीगत खर्च जति भयो, यो 4 महिनाको अवधिमा त्यसमा झन्डै 66% वृद्धि भएको छ। सुधार त भएको छ त, प्रशंसा गर्नुपर्ने होइन। न तपाईँहरू बोल्नुहुन्छ, कम्तीमा पाएकाहरूले त पहिले भन्दा चाहिँ अनुकूल भयो है भनेर भन्न थालेपछि त काम गर्नेलाई हौसला मिल्छ नि त, मिल्दैन? नपाउनेले गुनासो गर्ने ठाउँ छँदैछ, किन पाउनु पर्दछ। फेरि राज्यले काममा लगाइसकेपछि पेमेन्ट नगर्ने कुरा त हुनै सक्दैन। त्यो एक प्रकारले भन्यो भने राज्यको बेमानी हो। यदि काममा लगाएर चाहिँ भुक्तानी गर्दैन भने त्यो चाहिँ राज्यको बेमानी हो। बेमानी गर्न मिल्छ? मिल्दैन। त्यस अर्थमा जिम्मा लगाएपछि राज्यले चाहिँ कर्तव्य पुरा गर्नै पर्दछ। तर म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि अहिलेको सरकारले बेहोरे अप्ठ्यारो पनि तपाईँहरूले थाहा पाउनु पर्यो नि। अर्थात् विगतमा भुक्तानी दिनुपर्नेको भुक्तानी पनि दिएनन्, बजेटका बेलामा चाहिँ त्यसको निरन्तरता पनि बजेटमा राखेनन्, बुझ्नुभयो नि? र हाम्रो एक प्रकारको हाम्रो चाहिँ आर्थिक कार्यविधिले के भन्छ भनेर भन्दाखेरि बजेट भाषणका समयमा चाहिँ बजेट पुस्तिकामा नभएको कार्यक्रममा पेमेन्ट गर्न मिल्दैन भनेर चाहिँ त्यो मान्यता स्थापित छ। यसको कमजोरी कसले गरे? गएको बजेट प्रस्तुत गर्दा अर्थमन्त्री प्रधानमन्त्रीहरूको नैतिक जिम्माको कुरा होइन। आफूले तिर्नुपर्ने चिजको दायित्वका सन्दर्भमा ल तिर्न त सकेनन्, भविष्यमा तिर्छु भनेर शीर्षक राख्नु पर्दैन। त्यस पछाडि जसले त्यो गल्ती गरे उनीहरू अहिले आलोचनाभन्दा बाहिर, जसले गल्ती नै गरेका छैन समाधानको उपाय खोज्दैछ, ढिलो भयो, निशाना त्यसैमाथि। यो विवेकसम्मत तरिका हो र? हो। त्यसका बावजुद आर्थिक ऐन र कार्यविधिका कारणले गर्दाखेरि उत्पन्न भएका समस्याहरूलाई कसरी फुकाउने भन्ने कुराको दायित्व पनि राज्यकै हो। म फेरि के भन्दिनँ भन्दाखेरि विगतकाले गल्ती गरे, अब गल्ती गरेपछि बेहोर्नु पर्दछ भनेर चाहिँ राज्य चुपचाप लागेर बस्न मिल्दैन, समाधान त खोज्नु पर्दछ। तर जटिलता के कारणले उत्पन्न भएको भन्ने कुरा त तपाईँहरूले बुझ्नु पर्दछ नि त। जे कारणले जटिलता उत्पन्न भएको छ त्यो कारण प्रति आलोचना गर्नु पर्यो, जसले गल्ती गरे तिनीहरूप्रति टिप्पणी गर्नु पर्यो, भविष्यमा यस्तो नहोस् भन्ने कुराप्रति खबरदारी गर्नु पर्यो र समाधानको उपाय के छ भन्ने कुरामा छलफल गर्नु पर्यो। हाम्रो आर्थिक ऐन कार्यविधिमा रहेका समस्याका कारणले भुक्तानीमा जुन विलम्ब भएको छ त्यो चिजमा सुधार कसरी गर्ने भन्ने विषयमा कानुनी परामर्श गर्नु पर्यो, समाधानको उपाय खोज्नु पर्यो। त्यस पछाडि बल्ल चाहिँ हामीले जे विषयको चिन्ता गर्दैछौँ त्यो विषयलाई समाधान गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यसमा अहिले गाँठो परेको चिज के छ भन्ने कुरा थाहा पायो भने त्यसैमा केन्द्रित रहेर समाधान खोज्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ राज्यले किन भुक्तानी गर्न सकेन भन्ने कुरा त स्वाभाविक रूपमा राज्य सञ्चालकहरूले चाहिँ जस्तो नीति लिए त्यसका कारणले गर्दाखेरि आर्थिक क्रियाकलाप ठप्प भयो। आर्थिक क्रियाकलाप ठप्प भएपछि राज्यको राजस्व घट्यो। कुरा त यही हो नि, राजस्व घटेपछि तिर्ने क्षमता राज्यको कमजोर भयो। जति तिर्छु भनेर कमिटमेन्ट गरेको थियो त्यो अनुसारको राजस्व उठेन। राजस्व किन उठेन त भन्दाखेरि आर्थिक क्रियाकलाप अनुकूल नीतिहरू कामहरू भएनन् विगतमा। कुरा त यही हो, काम भएको भए स्वाभाविक रूपमा राजस्व घट्ने त कुरै थिएन। राजस्व किन घट्यो भन्दाखेरि राजस्व प्राप्त हुने खालका बाटाहरूका सन्दर्भमा प्रतिकूल गतिविधिहरू भए, व्यापार व्यवसाय बन्द भए। यो चिज के कुरासँग सम्बन्धित भयो त भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु हामी कस्तो कस्तो प्रकारको आर्थिक नीतिका शिकार भएका छौँ भन्ने कुराका सन्दर्भमा। पहिलो कुरा त के भयो भनेर भन्दाखेरि नेपालमा एक प्रकारले भन्नुहुन्छ भने तस्कर तन्त्र जति बेला मौलायो, खास गरी सुन तस्करीका लागि नेपाल उर्वर भूमिका रूपमा चाहिँ देखियो, भएभरिको पैसा चाहिँ तस्करीमा प्रयोग भयो। बैङ्कहरूमा पैसाको कमी भयो। कहाँबाट सङ्कट सुरु भयो भनेर भन्दाखेरि तस्कर तन्त्रका कारणले गर्दाखेरि वैधानिक अर्थतन्त्र सङ्कटमा पर्यो र त्यो सङ्कटमा परेका बेलामा बैङ्कहरूले कति सजिलो नीति अख्तियार गरे त भन्दाखेरि ब्याज बढाइदिने। बैङ्कमा पैसा कम भएपछि पैसा ल्याउनका लागि के गर्ने भन्दाखेरि ब्याज बढाइदिए पुग्छ भन्ने अर्थमा सजिलो बाटो हिँड्न खोजे। जति ब्याज बढाउने काम भयो त्यति व्यवसायहरू थला परे। निर्माण व्यवसायभित्र उत्पन्न भएको सङ्कट पनि त्यही होला। अर्कोतर्फ आर्थिक सङ्कट हुने बित्तिकै निर्माण व्यवसायको एउटा चाहिँ तपाईँहरूको पनि कमजोर प्रवृत्ति के छ भनेर भन्दाखेरि मोबिलाइजेसन फन्ड लिने, त्यसपछि जग्गामा लगानी गर्ने, जग्गाको भाउ बढ्छ त्यसपछि काम गर्ने भन्ने खालको माइन्डसेटबाट निर्माण व्यवसायको ठुलो हिस्साले चाहिँ गतिविधि गर्ने गर्दथ्यो। त्यसमा तपाईँहरू कति संलग्न हुनुहुन्छ थाहा छैन, तर चाहिँ नेपालको निर्माण व्यवसायको एउटा प्रवृत्ति त्यो थियो। त्यो जग्गाको भाउ बढ्ला भनेर लगानी गरेका चिज घट्न थाल्यो। घटेपछि के भयो त भन्दाखेरि तपाईँहरू थला पर्नुभयो। अर्थात् हामीले पनि नियम सम्मत ढङ्गले काम गरे भए त थला पर्ने थिएनौँ नि त। हामी किन थला पऱ्यौँ त भनेर भन्दाखेरि मोबिलाइजेसन फन्ड चाहिँ काम गर्नका लागि दिया हो, त्यो जग्गा किन्नका लागि होइन भन्ने कुरा बुझिदिया भए त त्यो जग्गाको कारोबारमा हुने उतार चढावको असर चाहिँ निर्माण क्षेत्रले बेहोर्ने थिएन नि त। त्यो चिजमा पनि हामी चुक्यौँ। अर्थात् जे कामका लागि हामी अगाडि बढेका छौँ त्यो काममै हामी केन्द्रित हुनुपर्दछ भन्ने दृष्टिकोण अन्तर्गत काम गरेको भए निर्माण व्यवसायमा आज जुन प्रकारको सङ्कट छ त्यो सङ्कट त्यही रूपमा चाहिँ रहँदैन थियो भन्ने लाग्छ। यो अलिअलि तपाईँहरूको चाहिँ आलोचना पनि हो। अर्कोतर्फ चाहिँ अब आज मलाई सजिलो के भएको छ भनेर भन्दाखेरि सबै निर्माण व्यवसायका सङ्गठनहरू चाहिँ यहाँ हुनुहुन्छ। निर्माण व्यवसाय क्षेत्रभित्र चाहिँ अब हाम्रो सार्वजनिक खरिद ऐनभित्रको जुन प्रकारको चाहिँ विधि छ त्यो विधि र तपाईँहरूका बिचको प्रतिस्पर्धा चाहिँ कस्तो प्रतिस्पर्धा छ भन्दाखेरि आफैलाई सिद्ध्याउने प्रतिस्पर्धा। राज्यले चाहिँ यो काममा यति खर्च लाग्छ भनेर चाहिँ हिसाब गरेर चाहिँ
निकाल्छ।
सूचना जारी गर्छ, ठेक्का आह्वान गर्छ। तपाईँहरू चाहिँ ठेक्का प्राप्त गर्ने कुरामा यति ज्यादा हुटुटी छ कि तपाईँहरूको त्यो हुटुटीले तपाईँहरूलाई सिध्याइराखेको छ। बिलोमा, कति बिलोमा, अर्थात् उसले गरेको चाहिँ डिपिआर अन्तर्गत कतिसम्म मेरो कुशल व्यवस्थापनमा चाहिँ काम गर्न सक्छु भन्ने कुराको मूल्याङ्कनबाट होइन, बुझ्नुभयो नि। त्यो तपाईँहरूसँग चाहिँ एउटा दक्ष जनशक्ति भएको भए के गर्थ्यो भन्दाखेरि उसले टेन्डर आह्वान गर्दाखेरि जुन प्रकारको चाहिँ मूल्याङ्कन गरेको छ त्यो मूल्याङ्कनभित्र चाहिँ मेरो आफ्नो क्षमताबाट मैले कतिसम्म चाहिँ मार्जिन प्राप्त गर्न सक्छु भन्ने विश्लेषण गरेर चाहिँ टेन्डर आह्वान गरे भए त समस्या हुने थिएन। के हुन्छ भन्दा बुझ्दै नबुझ्दै ठेक्का हाल्ने र पार्नका लागि ठेक्का हाल्ने, गर्नका लागि होइन। अब परेपछि त गर्नुपर्ने बाध्यता हुन्छ, गर्नुपर्ने बाध्यता भएपछि के हुन्छ, मापदण्डभित्र नगरे पनि स्वीकृत गराउनका लागि कर्मचारीको चाकडी गर्नुपर्छ, प्राविधिकहरूको चाकडी गर्नु पर्यो। मेरो यति मान्थे तँलाई यति दिन्छु भन्नु पर्यो, काम गर्नु परेन, काम जस्तो गरे पनि भयो। सौदाबाजीमा चाहिँ बढी ध्यान जान थाल्यो, काममा कम ध्यान जान थाल्यो, किनकि बिलो गर्नुको परिणाम भने चाहिँ यस्तै हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ साँच्चै सङ्गठनहरू निर्माण व्यवसाय क्षेत्रको नेता सङ्गठनका रूपमा स्थापित हुन चाहनुहुन्छ भने तपाईँहरू मिलेर एउटा आचार संहिता बनाउनु न, योभन्दा तल कसैले पनि ठेक्का नराख्ने भनेर कमिट गराउनु, त्यहीभित्र चाहिँ त्यही सीमाभित्र प्रतिस्पर्धा गर्नुभयो भने त तपाईँहरू पनि असफल हुने कुराबाट जोगिनुहुन्छ र सङ्कटबाट मुक्त हुनुहुन्छ। सबै सङ्गठनहरू मिल्ने हो भने त असम्भव छ र। आखिर राज्यले सार्वजनिक गरेको सूचना अन्तर्गत टेन्डर अन्तर्गत त पाउने त एउटैले हो नि त। अत्यन्त बिलो गएपछि पाउने र तपाईँहरूका बिचमा चाहिँ आचार संहिता अन्तर्गत योभन्दा तल नजाउँ भन्दाखेरि पनि पाउने त एउटै हो नि। धेरै तल झरेपछि दुईटा ठेक्का हुन्छ र, ठेक्का त एउटै हुन्छ नि। त्यो एउटै ठेक्का राज्यले तय गरेको स्ट्यान्डर्डभित्र काम गरेर देखाउनका लागि चाहिँ न्यूनतम कति हो भन्ने कुराको एउटा मापदण्ड बनाएर काम गर्ने खालको परिपाटी तपाईँहरूका चाहिँ कति 3वटा 4वटा 5वटा कति सङ्गठन छन्, मिलेर एउटा साझा आचार संहिता बनाएर त्योभन्दा तल कसैले पनि ठेक्का नहाल्ने भनेर भन्नुभयो भने त अहिले चाहिँ तपाईँहरू चाहिँ रुग्ण आयोजना खोजेर ल्याउने भन्नुहुन्छ, त्यो रुग्ण आयोजना खोजेर ल्याउनु पर्ने बाध्यतै हुँदैन नि, हुन्छ र? त्यो सबैको कारण के हो त भन्दाखेरि हाम्रा बिचमा एकले अर्कालाई सिद्ध्याउने प्रतिस्पर्धाको परिणाम हो। त्यस अर्थमा यो अस्वस्थ प्रतिस्पर्धा, अर्कालाई सिद्ध्याउँछु भन्दाखेरि आफै सिद्धिने प्रतिस्पर्धा। अन्यत्र के हुन्छ भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धाले अरूलाई सिद्ध्याउँछ, यो निर्माण व्यवसायमा अस्वस्थ प्रतिस्पर्धाले आफैलाई सिद्ध्याउँछ। यो आफैलाई सिद्ध्याउने अस्वस्थ प्रतिस्पर्धाबाट बाहिर निक्लने उपाय चाहिँ नेता साथीहरूले खोज्नुपर्दछ। तपाईँहरूले चाहिँ गल्ती तपाईँहरूले गरिरहने, समाधान अर्कोबाट खोजिरहने भन्ने खालको कुरा चाहिँ उचित होइन। आफैभित्र पनि समाधान खोज्नु पर्दछ भन्ने खालको अनुरोध म तपाईँहरूलाई गर्न चाहन्छु। आफैभित्र समाधान खोज्नुभयो भने भन्ने आँट पनि तपाईँहरूको चाहिँ बलियो भएर जान्छ। फेरि कमजोरी तपाईँहरूको कम भयो भने राज्यले गरेका कमजोरीमा बोल्ने साहस पनि बलियो हुन्छ। अहिले के छ भन्दाखेरि आफै पनि चुकिया छ, राज्यलाई चाहिँ ठुलो स्वरमा बोल्न पनि गाह्रो छ। समस्या कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि यो तरिकाबाट समस्या उत्पन्न हुन्छ भन्ने पक्षलाई बुझ्नुपर्दछ। अब अर्को विषय चाहिँ वास्तवमा नेपालमा अहिले नेपालको जुन अवस्था छ यो अवस्था चाहिँ निर्माण क्षेत्रका लागि चाहिँ स्वर्ण युग बनाउन सक्ने अवस्था हो। अहिलेको समय कस्तो हो त भन्दाखेरि निर्माण क्षेत्रका लागि स्वर्णयुग बनाउन सक्ने समय हो। त्यो बन्छ कसरी?
पहिलो कुरा म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नेपालमा फर्मल इकोनोमी भन्दा इन्फर्मल इकोनोमीको स्ट्रेन्थ ज्यादा छ। वास्तवमा कुनै पनि मुलुकमा चाहिँ इन्फर्मल इकोनोमी यति शक्तिशाली भएको चाहिँ कहीँ देखिँदैन। ट्याक्स पेयरहरूसँग भन्दा ट्याक्स नतिर्नेहरूसँग धेरै धन सम्पत्ति छ। यसको अर्थ के हो त भन्दाखेरि दर्ता भएका कारोबार भन्दा ट्याक्स तिर्ने कारोबार भन्दा दर्ता नभएका ट्याक्स नतिर्ने कारोबारहरू नेपालमा अत्यन्त शक्तिशाली छ। अब नेपाल गरिब छ भनेर मान्ने हो भने मलाई त पत्यारै लाग्दैन। हेर्नु, गरिब त राज्य छ कि नेपाल गरिब होइन, राज्य चाहिँ गरिब छ। तपाईँलाई दुईटा मात्रै सन्दर्भ सुनाउन चाहन्छु। पहिलो सन्दर्भ, नेपाल पर्यटकीय गन्तव्य सम्भावना भएको देश भनेर भन्छौँ, भिजिट वर्ष नेपाल घोषणा गर्छौँ, दुनियाँभरिका पर्यटकलाई बोलाउँछौँ नेपालमा। उनीहरूले कति खर्च गर्छन् त्यो खर्चभन्दा धेरै खर्च चाहिँ नेपालीहरू बाहिर गएर गर्छन्। बुझ्नु नि, यदि नेपाल गरिब भएको भए बाहिर गएर नेपालीहरूले गर्ने खर्च चाहिँ दुनियाँभरिका टुरिस्ट नेपाल आउँदाखेरि हुने खर्चभन्दा धेरै हुन्छ। तर तथ्य यही, नेपालमा बाहिरबाट आउने पर्यटकले भन्दा नेपालबाट जाने नेपाली पर्यटकले विदेशमा गर्ने खर्च चाहिँ बढी छ, एउटा सत्य। अर्को म तपाईँहरूलाई सुनाउन चाहन्छु, अस्ट्रेलियाको जिडिपीमा विश्वविद्यालयहरूको कमाई जिडिपीको एउटा महत्त्वपूर्ण हिस्सा हो। हामी कहाँ शिक्षाको कमाई चाहिँ जिडिपीमा उल्लेखै हुँदैन, बुझ्नु नि। शिक्षा क्षेत्र भनेको चाहिँ राज्यको खर्च गर्ने ठाउँ भन्ने खालको मान्यता बनेको छ नेपालमा। तर अस्ट्रेलियामा के छ भन्दाखेरि शिक्षा क्षेत्र चाहिँ राज्यको कमाई गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो र विदेशी विद्यार्थीहरूबाट प्राप्त भएको आम्दानी चाहिँ उल्लेख्य मात्रामा चाहिँ जिडिपीको हिस्सा हो अस्ट्रेलियाका हकमा। र त्यसमा नेपाली विद्यार्थी, विदेशी विद्यार्थीहरूले अस्ट्रेलियामा गर्ने योगदानमा तेस्रो नम्बरमा पर्दछ नेपाली विद्यार्थीहरूको आर्थिक लगानी। बुझ्नु नि, नेपाल गरिब भएको भए अस्ट्रेलियामा समेत योगदान गर्ने जिडिपीको हिस्सा शिक्षा क्षेत्रले प्राप्त गर्थ्यो, यो तथ्य हो। अर्कोतिर हामी कहाँ कस्तो भाष्य बनाइएको छ भनेर भन्दाखेरि नेपालमा त कामै छैन। त्यही छ नि, आजका युवाहरू चाहिँ काम खोज्न चाहिँ बाहिर गए भन्ने खालको प्रयास छ नि त, होइन? राज्यले केही काम दिएन, सबै युवाहरू चाहिँ काम खोज्न बाहिर गएका हुन् भन्ने खालको भाष्य निर्माण भएको छ। तर म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि हाम्रा युवाहरूले विदेशबाट कमाइ गरेर जे पठाउँछन् नि त्यसको 2/3 हिस्सा हाम्रो छिमेकी भारतमा जान्छ। बुझ्नु नि, 2/3 हिस्सा छिमेकी भारतमा जान्छ र नेपालका व्यापार व्यवसाय र कारोबारहरूमा चाहिँ भारतीय नागरिकहरूको उल्लेख्य सहभागिता छ। नेपाली गर्नै नसक्ने पेसा त होइन नि। जसरी चाइनाबाट सामान ल्याएर चाहिँ थोक व्यापार गर्ने कुरा चाहिँ गर्न नसक्ने पेसा हो। काठमाडौँका पुराना सहरभित्रका चाहिँ थोक बजार हेर्न जानु सबै भारतीय नागरिक छन्। त्यो भारतबाट ल्याउने सामानमा त भारतीय नागरिकलाई सजिलो हुन्थ्यो भनेर अनुमान गर्न सकिन्छ। चाइनाबाट ल्याउने सामानमा पनि भारतीय नागरिकै वर्चस्व छ, के सम्भावना छैन? तर हामी ती कामका क्षेत्रलाई आफ्नो कामको क्षेत्र मानेकै छैन। आज नेपालमा चाहिँ हरेक वर्ष हजारौँ हजारको सङ्ख्यामा गाडी चढ्ने मान्छेहरू थपिया थप्पै छन्। यो देशमा जनताको किन्ने क्षमता चाहिँ ह्रास भए गाडी थपिया थपी त हुँदैन थियो होला नि त, गाडी थपिया थपी छन्। र त्यो गाडी मर्मत गर्ने मेकानिक्सहरू हेर्नुभयो भने चाहिँ 70% भारतीय नागरिक छन्। हामीलाई सुविधा भोग मात्रै गर्न आउँछ, त्यसलाई व्यवसाय गर्न हामीलाई आउँदैन। बाहिर गएर मान्छेले जति कमाइ गर्छ त्योभन्दा दोब्बर कमाइ हुने क्षेत्र सानातिना पेसा व्यवसायमा भारतीय नागरिकहरू वर्चस्व छ, जसले चाहिँ हाम्रो अब अरब मलेसिया जाने व्यक्तिहरूले कमाउने कमाइभन्दा चाहिँ सामान्य लेखपढ नगरेको साइकल चलाउने साइकल बोयले चाहिँ भिसा लिएर जाने हाम्रा कामदारको भन्दा दोब्बर कमाइ नेपालमा गर्छ साइकल बोय। त्यो कुनै पढे लेखेको मान्छे होइन। त्यो चिज त हाम्रै देशभित्र छ त। अब तपाईँहरूकै पनि पीडा छन्। अहिले निर्माण क्षेत्रले चाहिँ श्रमिक खोज्यो भने चाहिँ पाउँछ। अलिकति थोरै मेहनती काम गर्नु पर्यो भने अलकत्राको काम, रडको काम होइन, अलिकति थोरै थोरै दिमाग लगाउनु पर्ने काम भयो भने त्यो नेपालीले गर्दैन। तपाईँहरू सबैले भारतीय कामदार बोलाउनुहुन्छ, तिनले गर्छन् भन्ने मान्यता बनाएको छ तपाईँहरूको पनि। नेपाल बनाउनका लागि नेपालीलाई सिकाउनु पर्दछ भन्ने त हाम्रै पनि छैन नि त सर। देश बनाउने हो भने त नयाँ ढङ्गले सोच्नु पर्दछ होला नि त सबैले। त्यो सोच्ने काम पनि हामीले गरिरहेका छैनौँ। त्यस अर्थमा बाहिर जानेले जसरी लिएर आउँछन् त्यसै गरी बाहिर जान्छ। देश त बनेको छैन। देश किन बनेन भन्दाखेरि हाम्रा तौर तरिकाहरू, हाम्रा आनी बानीहरू जस्ता छन्, त्यस कारणले देश बनेको छैन। र त्यही काम देशभित्रका मान्छेले गर्थ्यो भने ट्याक्स तिर्थ्यो होला, होइन, कर तिर्थ्यो होला नि त। अब विदेशका आएर गर्न थालेपछि उसले लिएर जान्छ, हाम्रो राज्यको ढुकुटीमा पनि आउँदैन। उही तपाईँहरूले चाहिँ राज्यलाई तिर्ने रकम बाहेक आम्दानीका रूपमा तिर्ने कुरा त आउँदैन। त्यस अर्थमा म के भन्छु भन्दाखेरि यो देशभित्र पर्याप्त सामर्थ्य छ, तर त्यो सामर्थ्य प्रयोग गर्न सक्ने राज्य चाहिँ हामीले कमजोर बनाएका छौँ। जबसम्म राज्य बलियो हुँदैन तबसम्म देश बनाउन गाह्रो हुन्छ। त्यही भएर मैले के भन्दै गर्दछु भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धि त्यति बेला सम्भव हुन्छ जति बेला राज्यसँग तीनवटा चिजको संयोजन भएको हुन्छ राजनीतिमा: visionary leadership, strong political party, political stability. यो तीनवटा चिज दिन सक्ने नेपालका पार्टीहरू कुन कुन भनेर भन्दाखेरि दुईटा पार्टीले त्यो दिन सक्दछ चाह्यो भने। एउटा नेकपा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो। यो सत्य बताउँदाखेरि मान्छेलाई के लाग्न थाल्यो भन्दाखेरि शङ्कर पोखरेलले त नेपालमा चाहिँ दुई दलीय प्रणाली ल्याउन खोज्यो। लोकतन्त्र एक दलीय दुई दलीय हुँदैन। लोकतन्त्रमा जसले पनि विकल्प दिन पाउँछ, तर विकल्प कसले दिन सक्दछ भन्ने कुरा सोच्ने जनता भयो भने मात्रै देश बन्दछ। अमेरिकामा राष्ट्रपति चुनावमा दुईटा पार्टी मात्रै उठेका थिए त, धेरै उम्मेदवार थिए नि, तर कसैले पनि 0.5% पनि मत कटाउन सकेन दुईटा उम्मेदवार बाहेक। बुझ्नु भएन? तब न अमेरिका अमेरिका हुन्छ। त्यही भएर म के भन्दै गर्दछु भन्दाखेरि देश बनाउने हो भने हामी जनता पनि देश बनाउने बाटोमा हिँड्न तयार हुनुपर्दछ। पार्टीलाई गाली गर्न मात्रै त देश बन्दैन, नेतालाई गाली गर्न मात्रै त देश बन्दैन। त्यो तागत नेतृत्वलाई दिन सक्नु पर्यो नि।
भयो के भनेर भन्दाखेरि बहुदलीय व्यवस्थाको स्थापना पछाडि देशमा अब राजनीतिक स्थायित्व कायमै आउन सकेका छैन। अहिले निर्माण व्यवसाय मारमा परेको के त भन्दाखेरि चाहिँ पहिले ठेकामा लागेको बजेट अर्को सरकार आउँछ, बजेट थोरै राखिदिन्छ, बुझ्नुभयो नि? अहिलेको समस्या त त्यही हो। नयाँ कार्यक्रम दिन थाल्छ। हरेक सरकार आउने पुरानो कार्यक्रमहरू जो ठेका लागिसकेका छन् त्यसलाई कम बजेट छुट्याउने, नयाँ कार्यक्रम अगाडि बढाउने, अर्को आउने फेरि के गर्ने त भन्दा पुरानोलाई बजेट कम छुट्याउने, नयाँलाई फेरि बजेट थप्ने। यही सिलसिला किन सुरु हुन्छ भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले। काम गरेर बजेट किन के अरे पैसा किन पाइएन भन्दाखेरि त त्यही कारणले हो नि त। पुरानो आयोजनामा पैसा कम, नयाँ आयोजना थप्या थप्या। जति सरकार फेरिन्छन् धन्दा त्यही छ। त्यस अर्थमा नीतिगत स्थायित्वको आधार भने केबाट प्राप्त हुन्छ भन्दाखेरि राजनीतिक स्थायित्वबाट हुन्छ।